पानी मात्र होइन, यो हाम्रो अस्तित्वको धरोहर हो। पानी जहाँ बग्छ त्यहीँ जीवन बन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल र हाम्रो गुरु र यहाँ उपस्थित सम्पूर्ण मेरा प्रतिस्पर्धी तथा मेरा अप्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस् म एलिसन गिरीको न्यानो अभिवादन। घोराही उपमहानगरपालिकामा अवस्थित यस गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलद्वारा आयोजित यस वक्तृत्व प्रतियोगितामा मलाई आफ्ना केही शब्दहरू राख्न दिनुभएकोमा गुरुप्रति म एकदम हर्षित महसुस गरेको छु र संस्थाप्रति हार्दिक कृतज्ञ व्यक्त गर्दछु। आजको हाम्रो वक्तृत्वको शीर्षक रहेको छ जलस्रोत र ऊर्जा। सर्वप्रथम जलस्रोत भन्नाले के बुझिन्छ? जलस्रोत भन्नाले प्राकृतिक रूपमा उपलब्ध हुने पानीको स्रोतलाई बुझाउँछ, जस्तै नदी, नाला, ताल, तलैयाहरू। यो हाम्रो मानव जीवनको आधार हो, किनकि हामी पानी बिना बाँच्न सक्दैनौँ। हिमाल, पहाड, तराईले भरिपूर्ण नेपालमा, यहाँ भरिपूर्ण नेपालमा हाम्रो नदी, नाला, ताल, तलैयाहरू हाम्रा गहना हुन्। पानी बिना हाम्रो जीवन अधुरो छ। हाम्रो पानी बिना हाम्रो जीवन अधुरो छ। कृषि, ऊर्जा, र सहरको विकासको लागि पानीले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। पानी नभयो भने खाद्यान्न उत्पादन गर्न सकिँदैन। हामीले कर कारखानाहरू हामीले चलाउन सक्दैनौँ र हाम्रो दैनिक जीवनहरू नै कठिन हुन्छ। नेपाल जलस्रोतमै विश्वकै धनी देशमा गनिन्छ र नेपालको प्रमुख ऊर्जा।